श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय विघ्नराज कुठाराय नमः। भो गौरी शङ्कराभ्यां नमः। वेदपुरुषाय नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण हरि राधा रमण हरि राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमणलाल की जय। प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्दै आजको प्रसङ्ग प्रारम्भ हुन्छ। भगवानका मङ्गल्यमय अमृतहरूका दिव्यमय शोभा श्रवण गराउँदै द्रुमिल महामुनिले आज्ञा भयो, राजा विदेह, हजुरले माङ्गल्यमय भगवानको वामन अवतारको दिव्यमय शोभा श्रवण गरिबक्स्यो, जसको श्रवणले मात्रै भगवानका अवतारका विशेष कारणहरू हुने गर्दछन्। किनभने जीवहरू जति बेर ब्रह्मानन्दको आनन्दमय स्वभावबाट अलग बाटोतिर लाग्दछन्, त्यस समयमा राजन भगवान जीवलाई ज्ञान प्रशस्त गर्नका लागि, अज्ञानलाई नाश गर्नका हेतु भगवानका अवतार हुने गर्दछन्। त्यस्ता भगवान परब्रह्म विभुलाई म बारम्बार वन्दन गर्दछु। द्रुमिल महामुनिले राजा विदेहलाई वन्दन गर्नुभयो, भगवानको स्वरूपलाई आफूभित्रै वन्दन गर्नुभयो। चारैतिर भगवानको स्वरूप सर्वव्यापक छ, विश्वरूप स्वरूप विश्वेश्वर भगवान हुनुहुन्छ भनेर भगवानलाई चारैतिर पुनश्च भूयो भगवान नमस्ते, भगवानलाई प्रणाम गर्नुभयो। र आज्ञा हुन्छ, भगवानका लीलाहरू अनन्य छन्। भगवानले कपिल देव अवतार स्वीकार गरिबक्स्यो। कपिल देव साक्षात भगवानका स्वरूप भइबक्सिन्छ। भगवान नै हुनुहुन्छ, नारायण हुनुहुन्छ। त्यस्ता भगवान परमात्मालाई प्राप्त गरेर देवहूति र मनु अतिशय खुसी हुनुभएको छ। कर्दम महामुनि खुसी हुनुभयो। कारण किन भन्दा भगवान परमात्माको आराधनाद्वारा परमात्मालाई नै प्राप्त गर्न सकिन्छ। त्यसैले अवतारानु जसङ्ख्यान, कपिलदेव अवतार साक्षात भगवानको अवतार हो। र कपिलदेव महामुनिले पिताजी त्यो जङ्गलतिर जानुभयो, पुत्रले जन्मदै भन्नुहुन्छ हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने हाम्रो कहानी छ। सानैदेखि नै कपिलदेव महामुनि माता पिताजीको शब्द श्रवण गर्नुहुन्छ। पिताजीले भन्नुभयो, हे बाबु, अब सबै प्रकारका कामहरू परिपूर्ण भएका छन्, कन्याहरूको विवाह पनि भएको छ। अब हे देवहूति, अब सम्पूर्ण प्रकारद्वारा तिमी बसेर यहीँ भगवान परमात्माको भजन गर। तिम्रो हृदय कमलमा यस समय साक्षात नारायण परमात्माका स्वरूप बालकको प्रकट हुने हुन्छ, प्रकट हुनुहुनेछ। तिमी धन्य छौ भनेर आज्ञा हो। भगवान, सबै भएका हाम्रा पुत्रीहरूको विवाह सम्बन्ध हजुरले गराइदिइबक्स्यो। अब एउटा हजुर होइबक्सिन्छ भनेर मेरा पिता माताजीले हजुरसँग विवाह गराइदिनु भयो, सम्बन्ध जोडाइदिनु भयो। मनु र शतरूपाबाट हजुर सुपूजित होइबक्सिन्छ। हे महामुनि, आज म खानदानमा हुर्किएकी भएर पनि सर्वदा हजुरका चरणमा छु। यदि गृहवधुहरूको विवाह भएपछि सबैभन्दा ठुलो तीर्थ, व्रत, दान, पुण्य, यज्ञ, होम, होमादि सारा वस्तु भनेको आफ्नो स्वामी हुन्छ। किनभने स्वामीले नै सबै प्रकारका भरण पोषण हेर्ने, रक्षा गर्ने सम्पूर्ण काम स्वामीले गर्दछ। त्यसो हुनाले थोरै कर्म गरे पनि आफ्ना स्वामीको प्रत्यार्थका लागि कर्म गर्नु गृहिणीको परम कर्तव्य हो, न कि तुच्छ वचनहरू बोलेर हृदयलाई असाध्यै दुखाउनु। किनभने त्यो आफ्नो आश्रय हो नि त, आफ्नो आफ्नो घर हो। पिता माताजीले कन्यादान दिएर हजुरका हातमा यो हात हालिदिनु भएको छ, दिनुभएको छ, सम्बन्ध जोडाइदिनु भएको छ। वेदले आख्यान गर्दछन् भगवान आफ्ना स्वामीलाई छोडेर कहीँ नजानु भनेको छ। तीर्थ तिनै हुन् भनेको हुनाले म त हजुरसँगै जान्छु भन्नुहुन्छ। मलाई यो राजसिक यो सारा प्रकारको सुख समृद्धि आफ्नो जनै छैन भने के काम भयो र? सारा सम्पदा छ यो शरीरको श्वास प्रश्वास रूप नारायण वासुदेव भूत उडेर चखेवा अन्त गयो भने यो शरीर त यहीँ लडिरहेको हुन्छ नि। यो सम्पदाहरू सबै आफैसँग हुन्छ, बसेर खाए हुन्छ, कसले खाइदिन्छ? यो शरीर त पञ्चमहाभूतको हो। 2 दिन 3 दिन घरमा राख्न थालिसकेपछि यो गनाएर किरा पर्ने, अनेक प्रकारका गनाउने दुर्गन्ध आउन थाल्दछ। त्यसैले यो दुर्गन्धले भरिएको शरीर हो, क्षणभङ्गुरशील शरीर हो, यसको कुनै पनि आधार छैन। त्यसैले वायुमाथि गुड्डुङ डुङ जीवहरू कहाँ कहाँ जाउँला भनेर कुदिरहेका छन्। त्यो वायु अथवा बादल हट्ने बित्तिकै कुन ठाउँमा खस्ने हो त्यो आधार छैन। यहाँ खस्छु भन्ने कुनै ठेगाना छैन। त्यसो भएको हुनाले पहिले नै पकड योगी महामुनिजनहरूले शास्त्रहरूले देखाएको बाटोमा जीवले दौडिहाल्नु पर्दछ। बिस्तारो होइन दौडिने, बिस्तारो हिँड्ने होइन, चतुरो भएर छिटो कुद्नुपर्छ। त्यसैले प्रभातकालको समयमा अलिकति उज्यालो हुन बाँकी हुँदै जुर्क्क उठेर थोरै भए पनि मुखारविन्दलाई प्रक्षालन गरेर, हात गोडाहरू प्रक्षालन गरेर भगवानलाई स्मरण गरिहाल्नु पर्दछ। अखण्ड गुणा फल प्राप्त हुन्छ। यो बुद्धि एकदम कञ्चन हुन थाल्दछ, भारीहरू सबै हल्का हुँदै आउँछन्, हाम्रो टेन्सन कम हुन्छ, रोग कम हुँदै जान्छ। यो बिहानै उठ्नु, स्नान वन्दना आदि गर्नु, बाहिरको हावामा एकछिन परिभ्रमण गर्नु पनि मेडिटेसन हो। आरोग्यताका लागि यो कार्य गर्नु महत्त्वपूर्ण छ। योगीहरू त्यही भएर प्रातःकालमा 3 बजेबाट 6 बजेको समयमा उठ्ने, सारा आफ्ना कार्यहरू गरिसक्नुहुन्छ। प्रथममा प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्री प्रहर तस्कर जागे, चौथी प्रहर जोगी। चौथो प्रहर 3 बजेबाट 6 बजेको समयमा यो पुण्यकाल समय हो। त्यसैले सज्जनहरू पुण्यकाल समयमा अलिकति भए पनि आफ्ना इष्टलाई सम्झना गरेर पृथ्वीलाई ढोक गरेर आफ्ना कार्य गर्नु, यो पुण्यशील हुन्छ। द्रुमिल महाप्रभुले आज्ञा भयो, कपिलदेव महामुनिले दिव्यमय प्रकारका आमाले भन्नुहुन्छ, मेरा स्वामी हजुरै हुनुहुन्छ। कर्दम महामुनिले आज्ञा भयो, हे देवी, यस्तो प्रकारको कार्य, यस्तो प्रकारका कुरा नभन, किनभने स्त्री जातिका लागि वनमा कुनै विघ्नहरू आउन सक्छन्, आश्रय हुँदैन, दुःख हुन सक्छ। तपाईँकै अथवा तिम्रै घरमा, तिम्रै पेटमा यस समयमा साक्षात् नारायण परो ब्रह्म, त्यो नारायण परमात्मा नै अवतार लिँदै हुनुहुन्छ। यस्तो प्रकारद्वारा अनेक तरहले सम्झाउनु भयो, तर माताले जान दिनु भएन। म पनि जाने हो, सँगै जाने, मरे मरिन्छ, बाँचे बाँचिन्छ, किनभने हजुरका साथमा मलाई बुवा मुवाहरूले वर्ण गरिदिनु भएको छ। बडो खुसी भएर म हजुरसँग सुख भोग्न वा दुःख भोग्नका लागि तयारी छु। हे भगवान, यसैले मलाई छोडेर हजुर नपाली बक्सियोस्। समय बित्दै गयो, कपिलदेव भगवानको प्रकट समय आयो, चारैतिर वातावरणहरू परम लाभकारी भए। कपिलदेव भगवान जन्मनका साथमा पिताजीले पाउमा परेर दण्डवत प्रणाम गर्नुभयो, किनभने यत्कृपा तमहम वन्दे पूर्ण ब्रह्म सनातनम। भगवानका अवतारहरू जहिले पनि विराट हुने गर्दछ। यो कसरी भयो भन्ने सङ्केत हुँदैन। पार्वती महारानी स्नान गर्न जानुभएको, आफ्नो मैलबाट भगवान गणपति देवको जन्म दिनुभयो। उहाँले कामना गर्नुभयो, साक्षात् असाध्यै बलशाली गजराज गणपतिको आफ्नो पुत्रको जन्म दिनुभयो। मैलबाट पनि सन्तान जन्मिन्छन्, थाहा पाउनुभएको छ हजुरहरूले, बुझ्नुभएकै छ। यस्तै गरेर मन्त्रद्वारा पनि सन्तान प्राप्ति हुन्छन्, यो पनि हजुरहरूले बुझिबक्सेकै छ। श्रीमद् भागवतको महात्म्य प्रसङ्गमा योगी महामुनि जनहरूबाट प्रदत्त भएको फल आत्मदेव ब्राह्मणले जब प्राप्त गर्नुभयो, उहाँले आफ्नी धुन्धुलीलाई दिनुभयो। धुन्धुलीले लगेर यो त म त बच्चा जन्मेपछि नराम्री हुन्छु, अप्ठ्यारेमा पर्छु, असजिलो हुन्छु, नराम्री देखिन्छु, म सधैँ चाउरी पर्छु वा मरी पो जान्छु कि भनेर फल लगेर गाईलाई दिएको हुनाले गाईले त्यो फल खायो। त्यो गाईबाट गोकर्ण नाम गरेका परम यशस्वी विद्वानको जन्म भयो। तर धुन्धुलीका गर्भबाट धुन्धुकारीको जन्म भयो। यहाँहरूले अगाडि श्रवण गर्नुभएकै छ। त्यसैले मन्त्रद्वारा सिद्ध भएका महामुनिजनहरूले बक्सेका फलबाट पनि गर्भधारणको दिव्यता प्राप्त हुन्छ, नहुने कार्यहरू पनि परिपूर्ण हुने गर्दछन्। यसैले कृपा गरेर भगवान परब्रह्म परमात्माबाट आज्ञा भयो, पिताजी अब यो शरीर मांसको शरीरलाई कुरेर बसेर केही पनि हुँदैन। यो मांसको शरीर यसलाई जति खेलाए पनि यो त्यस्तै हो। काँचो माटोलाई यता र यता खेलाएर, गाईको गोबरलाई यता र यता खेलाएर राखे जस्तै हो, यो कहिल्यै पनि परिपूर्ण हुँदैन। त्यसो हुनाले गर्दा हजुर सवारी भइबक्सियोस्, हजुरलाई जहाँ इच्छा छ सो एकान्तमा गएर जीवनको उत्तरार्धमा भगवानको ध्यान गर्नुपर्छ। म भगवानलाई प्राप्त गर्नका लागि बारम्बार हजुरले यत्न गरिबक्सियोस्, तपस्या गरिबक्सियोस् भनेर पिताजीलाई बिदा दिनुभयो। पिताजी कपिलदेव महामुनिका पाउमा परेर दण्डवत प्रणाम गर्दै जङ्गलतिर प्रस्थान गर्नुभयो। आमा, म हजुरको छँदैछु नि, हजुरलाई म हेर्दछु, हजुरलाई मैले रक्षा गर्दछु। आमा, सारा प्रकारका जनहरू एक्लै त आएका हुन् नि आमा, र एक्लै जाने गर्दछन्। म हजुरलाई सधैँ माया गर्छु, म छँदैछु नि, किन आत्ति बक्स्या? कपिलदेव महामुनिले देवहूतिलाई सम्झाउनुभयो। देवहूति सम्झिने पक्षमा हुनुहुन्न। कपिलदेव महामुनिले अश्रुहरूलाई पुछिदिनु भयो, शान्त गराउनु भयो, भोजनको व्यवस्थाहरू गरिदिनुहुन्छ आमालाई। र आमा, वास्तवमा यो शरीर भनेको नश्वर हो। यो शरीर भनेको अनेक प्रकारका जन्म मृत्युहरूलाई पार गर्दै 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 बल्ल बल्ल यो यस्तो राम्रो शरीर पाइन्छ आमा। यो शरीर पाएर त एकान्तमा बसेर हरि शरणम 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 हरि शरणम। बारम्बार हरि शरण, भगवानको शरण पर्नु पर्दछ। यसैमा कल्याण छ आमा। त कपिलदेव महामुनिले आमालाई अखण्ड ज्ञान प्रदान गर्नुभयो। आमाले भन्नुहुन्छ, ज्ञान कसले दिन्छ त बाबु? यस्तो ज्ञान भन्दा गुरुले दिनुहुन्छ। तस्मात् गुरु प्रपन्नते, गुरुका शरणमा जानुपर्छ। गुरु कहाँ पाइन्छ? आमा कपिलदेव महामुनिले आज्ञा भयो, आमा खोज्दै हिँड्नुपर्छ। जहाँ जसलाई भगवान्ले कृपा गर्नुहुन्छ र हजुरलाई राम्रो लाग्छ त्यसैलाई गुरु बनाउनुपर्छ। गुरु भनेको ज्ञानी हुनुपर्छ। गुरु भनेको कसैको पनि भनाइमा बिक्नेवाला गुरु हुनु हुँदैन। गुरु भनेको स्वतन्त्र हुनुपर्दछ। गुरु भनेको ज्ञान शास्त्र र भगवानको विषयलाई छर्लङ्ग जानेको, वेद वेदाङ्गलाई परिपूर्ण गरेको गुरु हुनुपर्छ। ओहो मेरो बाबु, तिमी मेरो छोरो भएर पनि यस्ता शब्दहरू बोल्न सक्ने, म तिमीलाई नै गुरु बनाउँछु भनेर आज्ञा भएको छ। द्रुमिल महाप्रभुले आज्ञा भयो, उहाँले आमाले भन्नुहुन्छ म तिमीलाई गुरु बनाउँछु। कपिलदेव महामुनिले आज्ञा भयो, आमा हुँदैन, आफ्नो जनले आफ्ना, तपाईँले त अहिले मैले आमा भन्नु पर्यो, मैले दुःख पाएको अप्ठ्यारो असजिलो गरेर ज्ञानमा अनेक कहिले कुट्नु पनि पर्छ आमा, कहिले कहिले जानेन भने अलिक नराम्रा शब्दहरू पनि बोल्नु पर्दछ, कडाइ गर्नुपर्दछ, योगका लागि धेरै प्रकारका ताडनाहरू पनि सहनु पर्दछ आमा, दुःख अप्ठ्यारो असजिलो पर्न सक्छ। अनि मैले त्यस्तो सिकाएँ भने हजुरले मलाई दुःख दियो भनेर रोदन गर्नुहोला, दुखी हुनुहोला आमा। गुरुले सजाय पनि दिन सक्छ र गुरुले माया पनि दिन सक्छ। जस्तो जुन कुरा आमा बाउले गर्न सक्दैनन्, पिता माताजीले सन्तानलाई दिन सक्दैनन्, त्यो कुरा गुरुले दिन सक्छ। किनभने गुरुमा कडी हुन्छ, गुरुमा छडी पनि हुन्छ। उसले छडी पनि दिन, छडीले पिट्न पनि जानेको छ र कडी उसको तरिका, जीवले कुनै प्रकारका वस्तुहरू श्रवण गरेन भने त्यो कसरी श्रवण गर्दछ, कसरी बोधन गर्दछ, गुरुले त्यसलाई त्यही प्रकारको ज्ञान प्रशस्त गर्नुहुन्छ। यसैले हामीले गुरु ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः भनेर यजन गर्दछौँ। कपिलदेव महामुनिलाई आमाले गुरु बनाउनु भयो।
माला लगाइदिनु भयो, उच्च आसनमा राख्नुभयो। हे गुरुदेव, यो ज्ञान दिएका बेला मेरो बाबु गुरु नै हो भनेर गुरु वर्ण गर्नुभयो। कपिल देव महामुनिले श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मा निवेदनम। पहिले नवदा भक्तिको ज्ञान दिनुभयो। आमा, ज्ञान भक्ति र वैराग्य प्राप्त भएपछि भगवानलाई प्राप्त गर्न सजिलो हुन्छ। प्रकृति र पुरुषलाई आमा बुझ्नुपर्छ। के हो प्रकृति र पुरुष भनेको? प्रकृति भनेको संसार हो, पुरुष भनेको पुरुषोत्तम हो। पुरुषोत्तम भनेको सर्वदा अव्यय हुन्छ, विनिमयबाट रहित हुन्छ, लेनदेनबाट रहित हुन्छ। तिमीले यत्रो फल देऊ, तिमीलाई पनि यत्रो फल दिन्छु भनेर भगवान्ले भनिबक्सिन। तिमी देऊ नदेऊ परवाह छैन, तर तिमी भावको शुद्धता, निर्माल्यता प्रभुलाई अर्पण गर्दछौ भने भगवानका सम्पूर्ण पूजाहरू परिपूर्ण गरेको हुन्छ, सफलता हुने गर्दछ आमा। यसैले प्रकृति रूपी जीवले सर्वदा उँधो जाने कोसिस गर्छ। उँधो भनेको ऊर्ध्वमूलमद शाखा सुस्थं प्राहुरव्ययं छन्दांस्यस्य पर्णानि यस्तं वेद सवेदवीतः। अथवा धर्मको वृक्ष जहिले पनि उँभोतिर जान्छ, तर संसारको वृक्ष सर्वदा उँधोतिर जान्छ। त्यसो हुनाले सर्वदा उँभो जानका लागि प्रकृतिमय जीवहरूले, प्रकृतिमा रहेका जीवहरूले, प्रकृतिको शरीर धारण गरेका पञ्चमहाभूतले शरीर धारण गरेका यी जनहरूले सर्वदा पुरुषोत्तमलाई खोज्नु पर्दछ। साधु सन्त महात्मा योगी महामुनि महर्षि गणहरूले हे राजन सर्वदा यसरी नै भगवानको यजन गर्दछन् भनेर द्रुमिल महाप्रभुले आज्ञा भयो। कपिलदेव महामुनिले भन्नुहुन्छ, आमा प्रकृतिलाई जान्नका साथमा पुरुषोत्तम आफै मिल्दछ। त्यसैले शरीरभित्र यो आफ्नो शरीर नै प्रकृति भएको हुनाले, यो नै संसार भएको हुनाले, यो शरीर समाप्त भएपछि संसारको पनि समाप्त भएको हुन्छ। किनभने तिमी नै छैनौ, अब संसार छ कि छैन। त्यसैले यो संसार रूपी शरीरलाई सर्वदा सुरक्षित राख्नुपर्छ। सुरक्षणम किन भन्दाखेरिमा त्यसमा वासुदेव राज गरिन्जेल यो संसार पनि राम्रो देखिन्छ। जागृत स्वप्न सुसुप्तिको अवस्थालाई छोडेर तुरी अवस्थामा घर घर सुतेको अवस्थामा पनि हामीलाई गोठालो गरिरहने गोठालोले हामीलाई छोड्नका साथमा यो पञ्चमहाभूतको कोही काम छैन। उसले 24 घन्टा गोठालो गर्छ, त्यो म नै हुँ। कपिलदेव महाप्रभुले आज्ञा भयो, त्यो म नै हुँ, म ब्रह्म हुँ, म वासुदेव हुँ। त्यसैले आमा सर्वदा प्रकृतिमा झुन्डम लगाएर बस्नु हुँदैन। यो प्रकृति नै सर्वस्व हो भन्नु हुँदैन। यो प्रकृति त साधना गर्ने ठाउँ हो, यो शरीर त साधना गर्ने भगवानको मन्दिर हो। यो साधन गरेर सत्य वस्तुलाई खोज्नका लागि मानव तनु प्राप्त हुन्छ, जीवको शरीर प्राप्त हुँदछ। तब पनि हरिको शरण स्वीकार गर्दैन भने त्यो जीव अनेक प्रकारका दुःख भोग्न बाध्य हुनुपर्दछ। त्यसका लागि मेरो जवाब छैन, भगवानको जवाब छैन। किन दुःख पायो त्यो जीवले? बाटो बिरायो दुःख पायो। किन सुख पायो त्यो जीवले? राम्रो बाटोमा गयो सुख पायो। जय श्री राधे। यसरी छोटकरीमा बोधन गर्नुपर्छ। त्यसैले सर्वदा अन्ध्यारो बाटोलाई छोडेर आलोकित बाटोतिर जानुपर्दछ, जुन उज्यालो छ, उज्यालो बाटो जहाँ शास्त्रहरूको गति भेट्न पाइन्छ, योगीहरूसँग मिलन हुन पाउँछ, सत्सङ्ग हुन पाउँदछ, माङ्गल्यमय भगवानका गुणानुवाद हुन्छन्, शङ्ख बजेको सुनिन्छ, घण्टा बजेका सुनिन्छन्, आरती मङ्गल हुन्छ, निराजन भगवानको हुन्छ, दमाहरू बद्दछन्, प्रह्लादस्तालधारी तरल गतितया चोद्दवो कंसधारी वीणाधारी सुररसी सुरकुशलतया राग करतर जुनोभूत। भगवानका अगाडि र पछाडि सारा देव भगवानका भक्तहरूले जसरी आराधना गर्नुहुन्छ, यसरी नै भगवानका हरि मन्दिरमा पनि बारम्बार आराधना भइरहनु पर्दछ आमा। यसबाट प्रकृतिमा रहेर प्राकृतिक जन्य शरीरबाट पुरुषोत्तम परमात्मालाई मलाई प्राप्त गर्न सकिन्छ। जय श्री राधे। राजन, विदेह राजाले यसरी कृपा गरेर श्रवण गर्न पाउनुभयो। द्रुमिल महाप्रभुले आज्ञा हुन्छ, त्यति मात्र होइन राजन, अष्टाङ्ग योग सिद्धान्त कपिल देव भगवानले माता देवहूतिलाई श्रवण गराउनुभयो। आमा, सर्वदा मन चलो भने मनलाई पहिला पद्मासनमा सजिलो गरेर राख्नुपर्छ। अष्टाङ्ग योग सिद्धान्त योगी सन्त महामुनिन्द्र जनहरूले पालन गर्नुपर्दछ। जसलाई कसरत गर्न मन लाग्छ, योगमा आरूढ गर्न मन लाग्छ, मनलाई एकत्रित गर्न मन लाग्छ, सुस्वास्थ्य दीर्घायु हुन मन लाग्छ, कपिल सिद्धान्तलाई कपिल देवले जुन अष्टाङ्ग योग सिद्धान्त प्रणीत गर्नुभयो त्यो श्रवण गर्न असाध्यै आवश्यक छ। त्यही अनुसार योगलाई यदि प्रतिपादन वेद वेदाङ्गहरूले गरेका छन्, योगमा आरूढ भएका जनहरूले गर्दछन्। त्यसैले महान योगी त भगवान कृष्ण हुनुहुन्छ, भगवान वासुदेव सर्वम हुनुहुन्छ, महायोगी योगेश्वर भगवान कृष्ण हुनुहुन्छ। त्यस्ता भगवानका चरण रविन्दमा हे राजन सर्वदा मन लाग्नु पर्दछ। कपिलदेव महामुनिले आज्ञा भयो, आमा शरीरलाई सिधा राखेर अनि यो नेत्रका ज्योतिहरूबाट यो नाकको टुप्पोलाई हेर्नुपर्छ। यो मेरु पर्वतको डाँडी हो अथवा शिखर हो भनेर यसमा लगेर यो आँखाको ज्योतिलाई सानो आँखा पारेर राखिदिनु अनि त्यसलाई हेर्नु। आफूलाई मन परेको भगवान परमात्मालाई त्यहाँ स्थापित गर्नु अनि त्यसपछि मन चलायमान भयो भने बारम्बार सोही काम गरिहाल्नु। यसले दिमागको पनि कसरत हुन्छ, शरीरका अङ्गहरूको पनि कसरत हुन्छ, आँखाको पनि कसरत हुन्छ। अनि यो मेरुदण्डलाई सिधा पारेर राज गरिबक्सियोस्। बल्ल भगवानमा चित्तवृत्ति लाग्दछ, नभए त यो चलायमान संसारमा हावाको तरह मन बारम्बार कुदिरहन्छ। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षय, मनले गर्दा नै जीवहरू नजायज बाटोहरूमा जाँदछन्, मनले नै मोक्षको गतिमा पुग्दछन्। त्यसैले मन कहाँ जाँदैछ त्यसलाई थाहा पाउनका लागि योगी महापुरुषहरूले योगमा आरूढ भएर भगवानलाई साक्षात्कार गर्नुहुन्छ। हजुरले पनि सोही बाटो आलोकित गर्नुपर्दछ आमा भनेर आज्ञा भयो। आमालाई भगवानमा असाध्यै प्रेम लागिरहेको छ। कपिल देव अवतार भगवानको सांख्य सिद्धान्त प्रणीत गर्नका लागि भएको हो र यो भगवानको दिव्यमय अवतार मैले हजुरलाई सुनाएँ। हे राजन, हजुरको सर्वदा कल्याण होस्। यसैमा नारद महामुनिले वसुदेवलाई श्रवण गराउनुभयो र चलिरहने मनलाई योगमा आरूढ भएर एकत्रित मन गर्नुपर्दछ र सर्वदा मङ्गल्यमय हे वसुदेव, निर्माल्य भगवानको चरणारविन्दमा ध्यान अर्पण गर्नु नै जन्मको परम लाभ हो भनेर ज्ञान प्रशस्त गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गौरी शङ्कर भगवान की जय, श्री कृष्णचन्द्र देव भगवान की जय, कपिल देव भगवान की जय। जय जय श्री राधे श्याम।